नमस्कार दर्शकवृन्द, म कृष्ण लहकी jpthk.com को भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर किराँत याक्थुङ चुम्लुङको याक्थुङ स्वर्णिम साँझ तेस्रोलाई सफल पार्न नेपालबाट आउनुभएका गायिका देशु सुहाङलाई यहाँ समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। देशु बहिनी, यहाँलाई स्वागत छ हाम्रो jpthk.com।
ए सेवारो नमस्कार कृष्ण दाई।
विशेष गरेर याक्थुङ स्वर्णिम साँझको लागि आउनुभयो, कस्तो लागिरहेछ हङकङको यो 2 हप्ताको बसाइ?
मलाई भन्नुपर्दाखेरि हङकङ म पहिलोचोटि आएँ दाइ, एकदमै खुसी लागेको छ।
हजुर हजुर
यो खुसी त मैले सायदै यसैपालि मात्रै महसुस गरिराखेको छु। किनभने म अहिले साङ्गीतिक क्षेत्रमा लागेको धेरै वर्ष भयो होइन,
हजुर हजुर
जस 18-20 वर्ष जति नै भयो।
हजुर
तर मलाई हङकङमा चाहिँ यसपालि पहिलोचोटि बोलाइएको छ। विशेष गरी म याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ हङकङ परिवार अनि त्यसै गरी मेरो माइती परिवार सुहाङ परिवारलाई म धन्यवाद दिन चाहन्छु। अनि नाम लिनै पर्दाखेरि पृथ्वी इङनाम दाईले चाहिँ विशेष गरेर मेरो नाम चाहिँ चुम्लुङमा प्रस्ताव गर्नुभयो।
चुम्लुङमा राख्नु। हजुर
अनि चुम्लुङको परिवारले पनि मलाई बोलाउनु भयो।
हजुर।
त्यसले गर्दाखेरि म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर गीत सङ्गीतको कुराहरू गर्दाखेरि तपाईँले एल्बमहरू पनि निकालिसक्नु भएको छ खस भाषाको?
हजुर, मैले नेपाली गीतहरू नै निकालेको छु। अब तर मैले रेडियो नेपालमा 2050 सालमा मैले स्वर परीक्षा पास गरेँ।
स्वर परीक्षण पास। हजुर।
त्यस पछाडि मैले पहिलो गीत रेकर्ड गर्नु पर्दाखेरि चाहिँ लिम्बू गीतबाटै मैले रेकर्ड गरेको छु।
ए लिम्बू,
अनि त्यस पछाडि चाहिँ के अरे नेपाली लोकगीतहरू म प्राय लोकगीतहरू गाउने भएकोले मलाई लोकगायिका भनेर चिनिन्छ।
नेपाली गीत, लोक, पूर्वेली लोक।
हजुर हजुर, पूर्वेली लोकगीत।
हजुर
अनि यसपालि चाहिँ मैले मेरो नयाँ आधुनिक लोक आधुनिकबाट चाहिँ मैले छोपिएको जुन भन्ने एल्बम निकालेको छु, अडियो सिडी।
हजुर हजुर।
त्यो चाहिँ मैले बजारमा भर्खर ल्याएको हुँ।
2050 सालमा स्वर परीक्षण पास गर्नुभयो भने त त्योभन्दा अगाडिबाट पनि केही सिक्नु भएको थियो कि डाइरेक्ट रेडियो नेपालमा गएर परीक्षण दिनुभयो?
होइन, म पहिलेदेखि नै गाउँथेँ। म सानै हुँदा भन्नाले 14-15 वर्षदेखि स्कुल लाइफदेखि नै मैले गीत गाउनु सुरु गरेको हो। अनि म गाउँतिर गाउँदाखेरि पनि मैले लिम्बू गीतहरू प्राय गाउने गर्थेँ।
हजुर
नबुझेर गाउँथेँ होला सायद होइन। आम्बुसे पोगिरो अन्यसे पोगिरो याक्थुम्बा अनि के अरे पोगिरो भनेर मैले गीत गाएर मैले सुरु गरेको थिएँ है। तर त्यो नबुझेर गाएको थिएछु। अहिले बुझ्दाखेरि त्यो चाहिँ एउटा जनजागृति भन्नाले हाम्रो लिम्बूहरूको लागि चाहिँ राम्रो होस्, हामी पनि अगाडि बढौँ भनेर।
हजुर हजुर। पहिलो, हजुर, पहिलो जनजागृतिको लिम्बू जनजागृतिको गाना गाउनुभएको भन्ने कुरा पनि सुन्नु।
हजुर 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 हजुर।
भनेपछि तपाईँ उहाँ हुनुहुन्छ दर्शकवृन्द, उहाँको परिचय दिनु पर्यो भने उहाँको स्थायी बसोबास पाँचथर। पाँचथर।
पाँचथर मेरो जन्मस्थान पाँचथर सुभाङ।
हजुर।
अनि मेरो कर्मघर चाहिँ पौवा सार्ताप नेम्बाङ परिवार हो मेरो।
अहिले हाल चाहिँ काठमाडौँमा।
हजुर, हाल म काठमाडौँमै बस्छु। मेरो दुईजना केटाकेटी छन्। मेरो दुईजना केटाकेटीलाई पढाउँदै बसिरहेको छु भनौँ न।
भनेपछि यो साङ्गीतिक क्षेत्रमा लागेको करिब करिब अब स्वर परीक्षण पछाडि पनि 20 वर्षको अवधि भइसक्यो। कतिवटा एल्बमहरू निकाल्नु भएको छ कि के छ?
एल्बमहरू मैले एल्बम त मैले मेरो निजी एल्बम मैले 3टा निकालेको छु।
पहिलो हो। हजुर। ए हजुर हजुर।
एउटा मनको बह, अनि दोस्रो रुमाल सुकाइदेऊ, अनि यसपालि मैले कलेक्सन गरेर निकालेको लोक आधुनिक गीत एल्बम चाहिँ छोपिएको जुन निकालेको छु।
र चाहिँ नेपाली पछाडि सुरुवातमा लिम्बू गानाबाट सुरु गर्नुभयो, बिचमा नेपाली गाना, त्यस पछाडि अहिले आएर फेरि लिम्बू गानाहरू पनि गाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर। लिम्बू गीत अब म कलेक्सन गर्दैछु। मेरो 3टा गीत रेकर्ड गरिसकेको छु। त्यसलाई म पुरा गर्न अब छिटै पुरा गर्दैछु।
यो गायन क्षेत्रमा लाग्ने मान्छेहरू विशेष गरेर अभ्यासका कुराहरू आउँछन्।
हजुर।
कतिको अभ्यास गर्दै हुनुहुन्छ, कहाँ सिक्नुभयो, कि यो गड गिफ्टेड हो कि त्यस्तो पनि हुन्छ नि त।
एउटा गड गिफ्टेड पनि हो पहिलो कुरो चाहिँ।
हजुर
त्यस पछाडि मैले कलेज पढेँ आरआर क्याम्पस काठमाडौँमा।
हजुर
त्यहाँ मैले कलेजमा पनि मैले सङ्गीत विषय लिएर सिकेँ है।
हजुर।
अनि त्यस पछाडि प्राइभेट सुनुवार समाज कला केन्द्र कुपन्डोलमा थियो, त्यहाँ पनि मैले सिकेको छु 2 वर्ष।
ए अनि यो यति लामो अवधिमा यो साङ्गीतिक क्षेत्रमै लागेर पनि जीविका निर्वाह गर्न सकिँदो रहेछ त? यो साङ्गीतिक फाँट त कहिले खस्केको छ भन्छ।
होइन, साङ्गीतिक क्षेत्रमै लागेर चाहिँ अब जीविका चलाउनु चाहिँ गाह्रो छ हाम्रो नेपाल जस्तो देशमा। अब सानो छ देश होइन, अब त्यो बजार सानो छ, त्यसले गर्दा अहिले धेरै पाइरेसीको कुराहरू छ।
हजुर, सानो छ, त्यही माथि अब पाइरेसीको कुराहरू आयो।
पहिले जस्तो अब अलिकति सिस्टम छैन। पहिले अडियो क्यासेट मात्रै पनि धेरै बिक्री हुन्थ्यो।
हजुर
अहिले अब सिडी बनाउँदाखेरि पनि त्यो सिडीको गीतहरू सबै कपी गरेर अब पहिले नै सुनिसकेको हुन्छ।
हजुर, सुन्छ।
अब पेन ड्राइभ बन्यो, यो मोबाइलबाट युट्युबबाट सारेर चाहिँ हामीलाई चाहिँ कलाकारलाई चाहिँ जे होस् अलिकति समस्या नै छ भन्नुपर्छ।
समस्या त्यस्तै कस्तो हुन्छ भने अहिले चाहिँ फेरि गाना मात्रै गाएर पनि भएन, त्यसको भिजुलाइज गरेन भने चल्दैन होइन?
हो, हजुर हजुर, हो। त्यसले गर्दाखेरि पनि खर्च धेरै हुन्छ, तर अब अलिकति बजार छैन भनौँ न।
हजुर। साङ्गीतिक क्षेत्रको अलावा के पनि गर्नुहुन्छ कि यसैलाई मात्रै आफ्नो पेसाको रूपमा अगाडि बढाउनु भएको छ?
होइन, योभन्दा बाहेक म सानोतिनो काम गर्छु नेपालमै, किनभने मेरो 2जना बच्चा छन्। मैले छोराछोरीलाई मैले एक्लै पढाउनु परेको छ मेरो, किनभने मेरो श्रीमान पनि अहिले यो संसारमा हुनुहुन्न, उहाँ बित्नुभएको अहिले 5 वर्ष भइसक्यो।
श्रीमान। ए
मैले एक्लै चाहिँ सङ्घर्ष गर्दै मेरो 2जना बालबालिकाहरूलाई पढाउँदैछु काठमाडौँमै।
अबको फ्युचरको प्लानहरू चाहिँ के बनाउनु भएको छ? के यस्तो गीत सङ्गीतकै तर्फमा नयाँ एल्बम निकाल्ने, लिम्बू एल्बम निकाल्ने, यस्तो के छ?
हजुर, म अब मैले नेपालीबाट चाहिँ नेपाली गीतहरू चाहिँ मैले 3टा निकालिसकेँ। अब भनेको चाहिँ लिम्बू गीत एउटा निकाल्नु पर्यो, किनभने म लिम्बूको छोरी भएको कारणले पनि आफ्नो भाषा संस्कृतिको एउटा गीत चाहिँ मैले निकाल्नै पर्छ। मैले निकाल्नेवालामा छु।
यसमा चाहिँ तपाईँको प्लानिङ छ।
हजुर हजुर,
जस्तै अब यो हङकङमा आउनुभयो, याक्थुङ चुम्लुङको कार्यक्रम सफल बनाउनु भयो, कस्तो महसुस गर्नुभयो, कतिको सफल भयो जस्तो लाग्यो, सन्तुष्टि कतिको हुनुहुन्छ कार्यक्रममा?
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ कार्यक्रम, चुम्लुङको कार्यक्रम अनि मेरो एकल साँझ धेरै राम्रो भएर चाहिँ सफल भएको छ होइन।
हजुर।
अब यसमा चाहिँ अब मैले भन्दा पनि मेरो प्यारो दर्शकहरू, मेरो श्रोताहरूले, उहाँहरूले नै छुट्याउनु हुनेछ, राम्रो सफल भयो भएन भन्ने कुरा चाहिँ उहाँहरूले नै छुट्याइदिनु हुनेछ।
किनभने यहाँ आउने कलाकारहरूको चाहिँ के गुनासो हुन्छ भने समय पर्याप्त हुँदैन, किनभने हङकङमा समय एकदमै सीमित हुन्छ।
हजुर
त्यसले गर्दा नेपालबाट तपाईँहरू आउनुहुन्छ, आएपछि 2-3 वटा मात्रै गाना गाउनु पाउने सम्भावनाहरू हुन्छ।
हजुर,
त्यस्तो
त्यसको लागि पनि ठिकै छ, किनभने यहाँ स्थानीय कलाकारहरूलाई पनि हामीले उहाँहरूको पनि सुन्नुपर्छ, सुनिदिनुपर्छ।
हजुर
उहाँहरूलाई पनि हामीले गाउने के भन्छ समय दिनुपर्छ।
हजुर।
हामीले मात्रै आएर हाम्रो मात्रै सुनाउनु भन्दा पनि हामीले नि सुनाउँछौँ र यहाँ स्थानीय कलाकारहरूले पनि सुनाउनुहुन्छ, हामीले सुन्नै पर्छ। हजुर
जस्तै अब एकल साँझको कुरा गर्नुभयो, कतिको सफल, धेरै सफल भयो भन्ने कुराहरू बजारमा आइरहेको छ
हजुर हजुर। मेरो पहिलोचोटि एकल साँझ पनि अब हामी 6जना कलाकार मध्येमा अब मेरो चाहिँ पहिलो अरूको भन्दा चाहिँ मेरो पहिलो कार्यक्रम राखेको कारणले हुनसक्छ।
कार्यक्रम।
फेरि शनिबारको दिन पर्यो होइन, एकदमै सोचेभन्दा धेरै राम्रो भएको छ मेरो लागि।
हजुर हजुर,
मैले पनि अब राम्रो नै गर्नु सकेँ कि भन्ने आफूलाई पनि लागेको छ।
लागिरहेको। ठिकै छ। अब यहाँहरूको जुन यो तपाईँको पहिलो विदेश यात्रा पनि होला सायद होइन?
हजुर हजुर, मेरो एकदमै पहिलो
अब यस्तो यात्राहरू फर्दर दिनमा पनि अवसरहरू पाइराख्नु होला।
भविष्यमा अब एल्बमहरू निकाल्ने कुराहरू गरिसक्नुभयो, अब हामीसँग समय अलिकति मात्रै भएकोले यो हाम्रो जेपिटिएचके मार्फत तपाईँको फ्यानहरूलाई, श्रोताहरूलाई, देश विदेशमा रहने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ भने?
मेरो अब दर्शक श्रोताहरूलाई, म यसरी देश विदेशमा पहिलोचोटि यहाँ हङकङमा मैले पाइला टेकेको छु। यसै गरी मेरो श्रोताहरूले मेरो गीत मन पराइदिनु भयो, माया गरिदिनु भयो भने फेरि पनि मलाई बोलाउनु हुनेछ भन्ने मैले विश्वास आशा राखेको छु र तपाईँहरूको यो मिडियालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर कृष्ण दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै सेवारो भन्न चाहन्छु तपाईँहरू सबैजनालाई।
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार, सेवा।
सेवा।
धन्यवाद।